प्रधानमन्त्रीको भाषै बुझ्दैनौ भने के गर्ने? त्यो भारतले यसरी मिच्यो भनेको त के भनेदेखि त्यो 10 गजाभित्र एकातिर नेपालमा घर छ, पाइखाना चाहिँ भारतमा, अनि भारतमा घर छ, पाइखाना चाहिँ र नेपालमा। त्यो 10 गजामा त्यस्तो परेको छ। त्यसलाई चाहिँ त्यो प्रधानमन्त्रीले इङ्गित गरे जस्तो लाग्छ मलाई। त्यो भारतले यसरी नेपाल मिच्यो, नेपालले भारत मिच्यो भनेको त पूर्वदेखि पश्चिम तक सबै त्यस्तो छ बाबु। खेती कमाइ लाछ, सबै नेपालीले खेती कमाइ लाउँदै भारत पुगेको छ, भारतीले खेती कमाइ लाउँदै नेपाल आएछ। कैयौँ ठाउँमा भारतले बाटो बनाउँदा पनि बाटोमा नि परेको छ। भारतले दक्षिण साइडको आफ्नो साइडमा पुरा मोटरेबल बाटो बनाउँदैछ र त्यस्तो बाटो बनाएको ठाउँमा त्यस्तो पर्न गएको छ, त्यसलाई इङ्गित गर्यो होला।
तर यसरी योभन्दा पहिलाका कुनै पनि प्रधानमन्त्री बनेनन्, नेपाली अभिलेखमा पनि त्यो देखिँदैन। तर बालेन शाहले किन त्यसरी भन्नुभयो त? संसदको रोस्ट्रमबाट त्यो पनि।
तपाईँले त्यो जेनजी आन्दोलन देख्नु भएको छ? 23को आयो, 24को पल्टायो।
पल्टायो।
त्यस्ता आन्दोलनले ल्याएका प्रधानमन्त्री
हजुर।
बालेन शाह भनेको। र योभन्दा पहिले चुनाव लड्दाखेरि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले 22 हो कि 23 सांसद आएथे,
21 सांसद आएका थिए।
आएथे भने अहिले 182 भएछन्।
वाचन।
भने यस्ता 182 बनाउने संस्थाको वरिष्ठ नेता बालेन शाह आज प्रधानमन्त्री भएको छ।